दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। दाङको तुलसीपुरमा मध्यरातको घटना, एक युवकले बैंकको ताला फोडेर भित्र छिर्ने दुस्साहस गरे, तर प्रहरीले उनलाई रंगे हात पक्राउ गर्न सफल भएको छ। यो घटनाले केवल एक सामान्य चोरीको प्रयास मात्रै नभएर यसले सुरक्षा व्यवस्थामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। के थियो त यो रहस्य अनि प्रहरीले कसरी यो युवकलाई नियन्त्रणमा लियो? यो समाचार आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर यहाँहरूमाझमा उपस्थित भएका छौँ। दाङको तुलसीपुर स्थित एनएमबी बैंकको शाखा, जहाँ शनिबार राति चोरी प्रयासको नाटकीय घटना घट्यो। दुधराजका 27 वर्षीय सन्तोष चौधरी बैंकको ताला फोडेर भित्र पसेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। चोरी गर्नका लागि चौधरीले हतौडा, छिनो, ह्याक्सो जस्ता उपकरणहरू बोकेका थिए। प्रहरीका अनुसार उनले रातिको समयमा बैंकमा कुनै सुरक्षा गार्ड नरहेको थाहा पाएपछि यस किसिमको प्रयास गरेका हुन्। बैंकमा चोरीको सूचना पाउने बित्तिकै हामी तुरुन्तै घटनास्थलमा पुगेका थियौं, प्रहरीले भनेको छ। ताला फोडेर भित्र पसिसकेको अवस्थामा चौधरीलाई नियन्त्रणमा लियौं। घटना बारेमा थप अनुसन्धान भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। बैंकमा सुरक्षाको उचित व्यवस्था नभएर यस्तो घटना भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार बैंकमा चोरी प्रयासका लागि चौधरीले बडो योजनाबद्ध तरिकाले प्रवेश गरेको देखिन्छ। बैंकमा सुरक्षा गार्ड नरहेको कारण उनले यस्तो दुस्साहस गरेको अनुमान गरिएको भन्दै तुलसीपुर प्रहरीले घटनाको अनुसन्धान जारी रहेको बताएको छ। यो घटना मात्रै होइन, बैंकहरूको सुरक्षा व्यवस्थामाथि यसले गम्भीर प्रश्न पनि खडा गरेको छ।